भुन्टीले आफ्नो पेटमा बच्चा मरेको कुरा सुनेपछि भुन्टी पागल। भूपेन्द्र फेरि अर्को केटीसँग लागे। बालकुमारीले भुन्टीलाई गरेको षड्यन्त्र भुन्टीले थाहा पाइन्। दर्शकबिन नमस्कार। आज पनि भुन्टी सिरियलमा भएको घटना र भुन्टी सिरियलमा आउने भागमा के होला भन्ने बारेमा यस भिडियोमा चर्चा गर्न लागिरहेका छौँ। भिडियोलाई भने पुरा हेरी साथ दिनुहोला भन्दै आउनुस् आजको भिडियोतर्फ लागौँ। भूमिकाले भुन्टी सुतिरहेको कोठामा गएर भुन्टीको पेटमा बच्चा मरेको कुरा भुन्टीलाई सुनाउने हेतुले चर्को चर्को बोलेर भुन्टीलाई सुनाएपछि भुन्टीको मानसिक स्थिति बिग्रियो। भूमिका आफ्नो बुवा र भूपेन्द्रलाई झुक्किएर सुन्नुभएछ भाउजूले भनेर टारे पनि भूमिकाको भुन्टीमाथि पागल बनाउने सोच भूमिकाको थियो। आखिरी भूमिकाले भुन्टीलाई बच्चा मरेको कुरा सुनाएपछि भुन्टीले मानसिक स्थिति गुमाइन् र आफ्नो बच्चा सम्झेर रोइन्। भुन्टी मेरो बच्चा यो हो भनेर कपडालाई आफ्नो बच्चा ठानेको देखेर भूपेन्द्रका बा रुन थाले र भूपेन्द्रलाई बोलाए भूपेन्द्रका बाले। भूपेन्द्र भने अफिस छोडेर गएकी स्टाफ केटीसँग कुराकानी गर्दै व्यस्त थिए। भूपेन्द्रले स्टाफसँग कुरा गर्दा भुन्टीसँग बिहे गरेको कुरा लुकाउन खोजे जस्तो पाइन्छ। सायद यो कुरा लुकायो भने फेरि अर्को बिहे गर्न सकिन्छ भनेर हो कि भन्ने शङ्का गर्न सकिन्छ। भूपेन्द्रलाई बुवाले फोन गरेपछि तुरुन्त घर आए अनि भूमिकाले भुन्टीलाई पेटमा बच्चा मरेको कुरा सुनाएको थाहा पाएपछि भूमिकालाई निकै कराए भूपेन्द्रले। अन्त्यमा जे नहुनु थियो त्यही भयो भनेर आफ्नो बच्चा मर्यो भनेर धेरै रोए भूपेन्द्र। उता भुन्टीको गाउँमा भुन्टीका बाआमा आफ्नो छोरीको बच्चा मरेको पीरले भुन्टीलाई कति गाह्रो भयो होला, एकपटक हामी भेट्न जाम्न भनेर भुन्टीकी आमाले भनेपछि भुन्टीका बा आफ्नो छोरा टोकलेसँग सहर जाने पैसा माग्छन् टोकलेसँग। टोकलेले यहाँ बुवा आमा आउनुभयो भने झन् बुवा आमालाई चिन्ता हुन्छ भनेर आफूसँग पैसा हुँदा नि छैन बुवा आमा, म भएपछि पठाउँछु भनेर टारिदिन्छन् र भुन्टीका बुवा आमा गाउँमा पैसा खोज्न जान्छन् र केही पैसा जम्मा गर्दछन् भुन्टीका बा र आमाले। यता भुन्टी भने सपनामा आफ्नो सासू बालकुमारीले भर्याङमा तेल राखेर मारेको कुरा थाहा पाएपछि सपनाको कुरा विश्वास गरेर ओछ्यानबाट उठेर बालकुमारीलाई मार्न लाग्छिन् भुन्टीले। दर्शकबिन भुन्टीले बालकुमारीलाई मार्लिन् त? भुन्टीले बालकुमारीलाई मार्न लाग्दा पक्कै पनि फेरि भूमिका आएर बचाउने सम्भावना धेरै छ, किनकि भूमिका यति बेला आमाको बचाउमा, आमाको सपोर्टमा दह्रो खम्बा बनेर उभिएकी छिन् भूमिका। दर्शकबिन अर्को कुरा, भुन्टीको मानसिक अवस्था गुमिरहँदा भुन्टीले मार्न भने सक्दिनन्, किनकि उनलाई थाहा हुँदैन कि मेरो बच्चा कसले मारेको हो भनेर। पक्कै पनि यो पनि बालकुमारीको सपना हुन सक्छ भन्ने हामीलाई लागेको छ। तपाईहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन्छु। फेरि पनि यस्तै भिडियो लिएर उपस्थित हुने नै छु। हस्त धन्यवाद।